राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत बिहिबार भएको खेलमा जनकपुर बुल्स र सुदूरपश्चिम रोयल्स विजयी भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा जनकपुरले पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खाजलाई पराजित गरेको हो। बिहिबारको पहिलो खेलमा जनकपुरले पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गर्दै लगातार दोस्रो जित हासिल गरेको छ। यस्तै 139 रनको मध्यम लक्ष्य जनकपुरले 17.1 ओभरमा 3 विकेट गुमाएर पुरा गरेको थियो। जनकपुरका लागि मिलन थाले सर्वाधिक 45 रन बनाएका थिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 138 रनको मध्यम योगफल तयार गरेको थियो। लगातार 3 खेलमा 6 अङ्कका साथ जनकपुर लिगको शीर्ष स्थानमा पुगेको छ। पोखराको भने यो लगातार दोस्रो हार हो। त्यस्तै बिहिबारको दोस्रो खेलमा सुदूरपश्चिम रोयल्सले काठमाडौँ गोर्खाजलाई 73 रनले पराजित गरेको छ। सुदूरपश्चिमले दिएको 168 रनको मध्यम लक्ष्य बन्छ्याएको काठमाडौँले 15.5 ओभरमा अल आउट हुँदै 94 रन मात्रै जोड्न सक्यो। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 167 रन बनाएको थियो। सुदूरपश्चिम लगातार दोस्रो जितका साथै दोस्रो स्थानमा उक्लिएको छ। पराजित काठमाडौँको 3 खेलबाट 2 अङ्क भएको छ। प्रतियोगिता अन्तर्गत शुक्रबार हुने पहिलो खेलमा कर्णाली याक्स र चितवन राइनोज तथा दोस्रो खेलमा लुम्बिनी लायन्स र पोखरा एभेन्सबीच खेल हुने क्यानले जनाएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।